हाम्रो देशमा सुशासन र भ्रष्टाचार भन्ने बित्तिकै तँलाई म अख्तियारलाई गएर भनिदिन्छु भन्यो भने सबजना डराउँछन्, अरू नियामक निकायको नामै सुनिँदैन। किन यस्तो भयो?
सबै मुद्दाभरि लगेर तपाईँ चाङ लगाएर राख्ने, त्यहाँबाट समितिले काम गरेन, उहाँहरूले भन्नु पऱ्यो नि। अहिले पनि यहीँ भन्छु, सचिवजी हुनुहुन्छ यहीँ भन्छु, कुन ऐनले तपाईँलाई बाधा पुरा के ऐन बनाउनु पऱ्यो ल भन्नुहोस्।
अनुचित कार्यको चाहिँ कार्य जिम्मेवारी त संविधानले नै झिकेको अवस्था छ, तर कुनै पनि भ्रष्टाचारजन्य क्रियाकलापको जन्म भनेको अनुचित कार्यबाट हुन्छ।
अनुचित कार्यबाट हुन्छ।
अनुचित कार्य भन्ने नै त्यहाँबाट ब्लकै हटाइदिइसकेपछि एउटा खुट्टा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काटिदियो र अख्तियार अहिले करिब करिब डिप्रेसनको अवस्थामा गएको छ भन्दाखेरि मलाई कमजोर लाग्दैन। सर्वोच्च अदालतले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका लागि प्रयोग गर्दै आएको स्टिङ अपरेसन थियो, स्टिङ अपरेसन पनि त्यहाँबाट हटाइदियो। र अहिले पछिल्लो पटक भ्रष्टाचार निवारण ऐनको संशोधन गर्ने क्रममा विचाराधीन राज्य व्यवस्था समितिमा ऐन छ, त्यो ऐनबाट अब बेनामी उजुरी दिन नपाउने भन्ने ढङ्गको चर्चा अहिले बाहिर आइरहेको छ। मान्यज्यू त्यही उपसमितिको सभापति पनि हुँदै हुनुहुन्छ।
उहाँले कमजोर ऐन बन्न दिन्न भनिसक्नु भएको छ।
बिग्रिएको मुहानबाट हो, मुहान सुध्रिने कि नसुध्रिने?
त्यो मुहान सफा गर्ने त राजनीतिज्ञले नै होला नि फेरि।
राजनीति भने कसले? तपाईँले सफा गर्नुभयो त, तपाईँ पनि मन्त्री हुनु, कति सफा गर्नुभयो? म पनि एकपालि मन्त्रीमा कति सफा गरेँ?
Policy Dialogue.